Everyone, welcome to Learn English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामीले तीनवटा कन्सेप्टको बारेमा जान्नेछौँ जुन अंग्रेजी बोल्नको लागि एकदमै आवश्यक छ। तपाईले यी तीन कन्सेप्टहरू बुझ्नु आवश्यक छ यदि तपाई अंग्रेजी बोल्न सुरु गर्न चाहनुहुन्छ अथवा बोल्न चाहनुहुन्छ भने। एकदमै बेसिक अंग्रेजी बोल्नको लागि हामीले यो कन्सेप्टलाई बुझ्नु आवश्यक छ। केही हुनु, केही गर्नु, केही सँग छ हैन, बोल्नको लागि चाहिँ यसमा कुनै हामीले भर्ब, कुनै एक्सन हुँदैन, तर मसँग के छ हैन, म यस्तो गर्छु, उनीहरू यस्तो गर्छन्, ऊ हो, यस्तो हो, म हो भनेर बोल्नको लागि हामीले सुरुमा यी कन्सेप्ट जान्नु आवश्यक छ। यसमा कुनै एक्सन हुँदैन, ओके? तपाईले यसमा कुनै एक्सन भर्ब जान्नु आवश्यक छैन, तर बेसिक अंग्रेजी जुन हामी हरेक दिन बोल्ने गर्छौँ त्यस्ता कुराकानी गर्दाखेरि चाहिँ यी कन्सेप्ट तपाईले बुझ्नु आवश्यक छ। ओके, सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, आफ्नो साथीहरूलाई सेयर पनि गर्नुहोला है त। सुरु गरौँ, let's get started. सुरुमा जानु, पहिलो कन्सेप्ट छ केही हुनु हैन, केही हुनु, जस्तो म केही हो हैन, ऊ केही हो, उनीहरू हुन्, केही हुन् भनेर बोल्नु पर्यो भने चाहिँ ओके। सो पहिलो के छ त, जसलाई हामीले केही हुनु भनेर बोल्नको लागि चाहिँ वर्डको प्रयोग गर्छौँ, जुन चाहिँ यी वर्ड बिना हामीले कुनै पनि वाक्य बनाउन सक्दैनौँ। ओके, सो पहिलो छ इज। इजको अर्थ हुन्छ छ, हो, केही हो हैन बोल्नको लागि। सो यसको पनि कुनै एउटा शर्त छ हैन, रुल छ। यी चाहिँ कुन कुन सब्जेक्टसँग चाहिँ हामीले प्रयोग गर्ने। यदि वाक्यमा he, she, it र कुनै पनि नाम छ, तपाईको नाम हुनसक्छ, मेरो नाम हुनसक्छ हैन, कोही तपाईको साथीको नाम हुनसक्छ, नाम तपाईले बोल्नु पर्यो भने चाहिँ इजको प्रयोग गर्ने। He, she, it र नामसँग मात्रै के हुन्छ त, इजको प्रयोग हुन्छ। इक्जाम्पल हेरौँ ताकि तपाईलाई अझै धेरै बुझ्नलाई चाहिँ सजिलो हुन्छ। ओके, सो वाक्य स्ट्रक्चर हेरौँ। Subject plus is plus other word. Subject भनेको is, he, she, it र नेम हुन्छ हैन। इजसँग प्रयोग गर्दा त्यसपछि इज प्रयोग गर्ने, त्यसपछि वाक्यमा अदर वर्ड छ भने त्यो प्रयोग गर्ने। जस्तो he is a doctor, ऊ एक डाक्टर हो। ओके, नेपाली कुनै पनि वाक्यमा तपाईले हो, छ भन्ने देख्नुहुन्छ भने त्यो वाक्यमा तपाईले इजको प्रयोग गर्नुपर्ने हुन्छ। यसमा पनि के त हामीले केही हुनु भनेका छौँ नि, सो के हो त, ऊ एउटा डाक्टर हो हैन भनेर बोल्नु पर्यो। He is a doctor, कुनै एक्सन छ त? छैन, मात्र ऊ यस्तो हो भनेर उसको प्रोफेसन बतायो, right? He is a doctor. Okay, she is clever, उनी चलाक छिन्। के छिन् त? उनी चलाक छिन्। केही हुनु भयो नि यसभित्र पनि हैन, छिन्, उनी के त चलाक छिन्, चलाक हुन् भनेर बुझ्दाखेरि चाहिँ she is clever. Okay, clever भनेको चलाक, होसियार हुनु, एकदमै चतुर। It is small, यो सानो छ, it is small. Amit is very smart, Amit एकदमै चलाक छ, एकदमै होसियार छ। Amit is very smart. Okay, इजको प्रयोग भएको छ अंग्रेजी वाक्यमा, नेपाली वाक्यमा छ, छिन्, हो, छको प्रयोग भइरहेको छ, राइट? तपाईले बुझ्नु पर्यो कि अब उसँग त हो भन्ने हुन्छ, कि त छ हुन्छ, उनीसँग छिन् भन्ने हुन्छ अथवा हुन् भन्ने हुन्छ हैन, छ हैन, यसरी चाहिँ प्रयोग हुन्छ। सो केही कुरा हुनु अथवा छ हो भनेर चाहिँ बोल्नु पर्यो जसमा कुनै एक्सन हुँदैन, त्यति बेला तपाईले इजको प्रयोग गर्ने यी सब्जेक्टसँग, कुन कुन, he, she, it र कुनै पनि नामसँग। ओके, अर्को हेरौँ एम। एम भनेको हुँ अथवा छु। कति बेला त जब तपाईँ आफ्नो बारेमा कुरा गर्दै हुनुहुन्छ, म यस्तो हो भनेर बोल्दै हुनुहुन्छ, तपाईँ केही हुनुहुन्छ, तपाईले म यस्तो हो भनेर बोल्नु पर्यो। ओके, रुल जहिले पनि आईसँग मात्रै लाग्छ सब्जेक्ट, किनकि आई भनेको त म हो हैन। सो सब्जेक्ट प्लस, सरी यसमा चाहिँ एम हुन्छ, am plus other word. Okay, so I am Pratibha, म प्रतिभा हुँ। I am fine, म ठिक छु। I am poor, म गरिब छु। I am rich, म धनी छु। I am strong, म बलियो छु।
यसरी तपाईले आफ्नो बारेमा बताउँदाखेरि तपाई आफ्नो बारेमा के हुनुहुन्छ त, हैन? यस्तो हुँ, यस्तो छु भनेर चाहिँ बोल्नु पर्यो भने चाहिँ I am अनि तपाई के हो त त्यो तपाईले बोल्नु पर्यो, जसमा कुनै एक्सन हुँदैन तर एमको प्रयोग भएको छ। एमको प्रयोग के हुन्छ त? एउटा मेन भर्बको रूपमा जुनमा अहिले प्रयोग भएको छ, हैन? अर्को के हुन्छ त? हेल्पिङ भर्बको रूपमा चाहिँ प्रयोग हुन्छ जुन हामी टेन्समा पढ्छौँ। ओके, अर्को छ आर। यो पनि केही हुनुमै हुन्छ आर पनि प्रेजेन्टमा, जस्तो हामीले यसमा रुलमा तपाईले जान्नु पर्यो। ओके, छन्, हौ, छौँ। ओके, तिनीहरू छन्, तिनीहरू हुन्, तिनीहरू हौ, हामीहरू छौँ, तिमी हौ भनेर बोल्नु पर्यो भने आरको प्रयोग गर्ने। रुल we, you, देसँग चाहिँ प्रयोग हुन्छ। स्ट्रक्चर सब वाक्यको subject plus are plus other word. Okay, we are here, हामी यहाँ छौँ। We are here. You are great, तिमी महान छौ, तपाई महान हुनुहुन्छ। You are great. They are careless, तिनीहरू लापरवाह छन्। के भन्ने? तिनीहरू लापरवाह छन्। They are careless. Okay, अर्को बुझौँ, केही सँग हुनु ह्याभ अथवा ह्याजको प्रयोग हुन्छ। केही सँग हुनु, केही आफूसँग, मसँग छ, तिमीसँग छ, तपाईसँग छ, तिनीहरूसँग छ, उसँग छ, उनीहरूसँग छ, केहीसँग आफूसँग हुनुलाई चाहिँ हैन हामीले ह्याभ र ह्याजको प्रयोग गर्छौँ। कति बेला त ह्याभको प्रयोग गर्ने, कति बेला चाहिँ ह्याजको प्रयोग गर्ने, त्यो तपाईले जान्नु पर्यो रुल अनुसार चाहिँ। ओके, ह्याभको प्रयोग पनि मल्टिपल प्रयोग हुन्छ धेरैमा। यसमा चाहिँ के हुन्छ त मेन भर्बमा, मेन भर्बको रूपमा चाहिँ हामीले कुनै कुरा सँग छ भनेर यसको अर्थ लाग्छ मेन भर्बको रूपमा। हेल्पिङ भर्बको रूपमा पनि प्रयोग हुन्छ, के खानु पिउनु कुरा गर्दाखेरि पनि ह्याभको प्रयोग हुन्छ, हैन? धेरै मल्टिपल कुराकानी गर्दाखेरि चाहिँ यसको ह्याभको प्रयोग हुन्छ। तर यति बेला हामीले यसको मेन अर्थ चाहिँ के हुन्छ त? सँग छ, केही आफूसँग, तपाईसँग, हामीसँग केही सँग छ भनेर बोल्दाखेरि चाहिँ ह्याभको प्रयोग गर्ने। ओके, जसमा कुनै एक्सन हुँदैन तर तपाईसँग के आफूसँग भएको कुरालाई बोल्नु पर्यो भने चाहिँ ह्याभको प्रयोग गर्ने। रुल कुन कुनसँग लाग्छ त? I, we, you र देसँग चाहिँ ह्याभको प्रयोग हुन्छ। Subject structure, subject plus have plus other word, यसको सेन्टेन्स स्ट्रक्चर। जस्तो इक्जाम्पल हेरौँ, we have a plan, हामीसँग एउटा योजना छ। के त? हामीसँग के छ त? योजना छ एउटा। We have a plan, we have a plan. Okay, they have a pet, they have a pet, उनीहरूसँग एउटा घर पालुवा जनावर छ। के छ त तिनीहरूसँग? घरमा पाल्ने जनावर छ। कसैले क्याट पालिरहेको हुन्छ, कसैले डग पालिरहेको हुन्छ, हैन? सो घरमा पाल्ने जनावरलाई पेट भनिन्छ। Okay, you have a house, तपाईसँग एउटा घर छ। तपाईसँग अथवा तिमीसँग एउटा घर छ। के छ त तिमीसँग चाहिँ? तपाईसँग के छ त भन्नु पर्यो? घर छ। You have a house. मसँग एउटा कार छ, मसँग एउटा कार छ, I have a car. मसँग मोबाइल छ, I have a mobile. मसँग घर छ, I have a house, हैन? तपाईसँग के छ त? हामी धेरै जसो त आफू म आफ्नो बारेमा मात्रै कुरा गर्छौँ, मसँग यस्तो छ उस्तो भनेर बोल्दाको लागि, हैन? सो I have को प्रयोग गर्ने अनि तपाईसँग के छ त त्यो तपाईले बोल्नु पर्यो। I have a car, I have a house, I have a pen, I have a iPhone, हैन? यसरी चाहिँ बोल्नु पर्यो। ह्याजको अर्थ पनि सँग छ नै हुन्छ, तर तपाईले बुझ्नु पर्यो कि यसको रुल फरक हुन्छ। I, we, you र देसँग त हामीले जान्यौँ इक्जाम्पल सहित। अब ह्याजको प्रयोग चाहिँ he, she, it र कुनै पनि नामसँग ह्याजको प्रयोग हुन्छ। इक्जाम्पल हेरौँ, Rita has an iPhone, Rita has an iPhone, रितासँग एउटा आइफोन छ। It has a battery inside, यसको भित्र एउटा ब्याट्री छ, यहीसँग छ भनेर बोल्नु पर्यो भने चाहिँ। She has a lot of work, उनीसँग धेरै काम छ। She has a lot of work, उनीसँग धेरै काम छ। He has a car, उसँग एउटा कार छ, उसँग एउटा कार छ। He has a car. Okay, so ह्याजको प्रयोग चाहिँ he, she, it र कुनै पनि नामसँग हामीले ह्याजको प्रयोग गर्ने तपाईँलाई रुल जान्नु पर्यो। ह्याजको प्रयोग पनि, हैन?
ह्याभको प्रयोग पनि। सो केही मेन भर्बको रूपमा चाहिँ यसको अर्थ हुन्छ सँग छ। ह्याज र ह्याभको अर्थ चाहिँ सँग छ भन्ने अर्थ लाग्छ। तर तपाईले यसको रुल मात्रै छुट्याउनु पर्यो, कुनसँग ह्याभ लाग्छ कुनसँग ह्याज लाग्छ, बाँकी सेम नै हुन्छ। ओके, सो सँग छ भनेर बोल्नको लागि हामीले जान्यौँ। अब केही गर्नु, गर्नु, गर बोल्नु पर्यो भने चाहिँ सो do, do र डज, do र डजको प्रयोग पनि गर्नु अथवा गर्छन्, गर्छिन्, गर्छौँ, हैन, गर्छन्, गर्छौ बोल्नको लागि चाहिँ डु अथवा डजको प्रयोग हुन्छ। यसको पनि तपाईले रुल जान्नु आवश्यक छ। ओके, सो do कुन शब्दसँग प्रयोग गर्ने, डज चाहिँ कुन शब्दसँग चाहिँ प्रयोग गर्ने त? डु भनेको गर्नु, गर, हैन, गरे भनेर बोल्नको लागि। म गर्छु, हैन, हामी गर्छौँ, तिमी गर्छौ, उनीहरू गर्छन् बोल्नु पर्यो भने चाहिँ सो डुको प्रयोग गर्ने, I, we, you र देसँग प्रयोग गर्ने। Subject plus do plus other word, यसको sentence structure. I do my work, म मेरो काम गर्छु। I do my work, I do my work, म मेरो काम गर्छु। We do our best for this company. We do our best for this company. हामी यस कम्पनीको लागि हाम्रो सबैभन्दा राम्रो गर्छौँ। We do great work. You do great work. तिमी महान काम गर्छौ। तपाईँ महान काम गर्नुहुन्छ। You do great work. They do a lot of shopping. They do a lot of shopping. तिनीहरू धेरै किनमेल गर्छन् कि त तिनीहरू धेरै सपिङ गर्छन्। They do a lot of shopping. Okay, so डजको प्रयोग के गर्नुमा डजको पनि हुन्छ, गर्छ यदि महिलाको लागि हो भने गर्छिन्, पुरुषको लागि हो भने गर्छ भन्छौँ, हैन? सो he, C, it र नेमसँग चाहिँ हामीले डजको प्रयोग गर्छौँ। जस्तै इक्जाम्पल, वाक्य structure subject plus does plus other word. He does his work, उसले आफ्नो काम गर्छ। He does his work, उसले आफ्नो काम गर्छ। He does his work. She does her homework. She does her homework. उनी आफ्नो गृह कार्य गर्छिन्। उनी आफ्नो गृह कार्य गर्छिन्। She does her homework. It does its work. यसले आफ्नो काम गर्छ। It does its work. यसले आफ्नो काम गर्छ। It does its work. Okay. Amrit does his work. Amrit does his work. अमृतले आफ्नो काम गर्छ। अमृतले आफ्नो काम गर्छ। Amrit does his work. So alright guys, that's all for today. So यो भिडियोमा तपाईले तीनवटा कन्सेप्टको बारेमा सिक्नुभयो। केही हुनु, हैन, केही सँग छ, आफूसँग केही हुनु, हैन, अरूसँग केही हुनु बोल्नको लागि चाहिँ, र केही गर्नु, गर्छन्, गर्छिन्, गर्छौ भनेर बोल्नको लागि तीनवटा कन्सेप्ट एकदमै आवश्यक छ। ह्याज, have, is, am, are र डु र डजको प्रयोग जान्यौँ, हैन। कुन अवस्थामा यो सबै has, have, is, am, are, do र डजको प्रयोग चाहिँ जहिले पनि प्रेजेन्टमा चाहिँ बोल्दाखेरि प्रयोग हुन्छ, कुनै बितेको समयमा अथवा आउने फ्युचरमा चाहिँ प्रयोग हुँदैन। यसको प्रयोग जहिले पनि तपाईँले जुन वर्तमान अवस्थामा हरेक दिन कुराकानी गर्दा बोल्नुहुन्छ त्यति बेलै हामीले डु र डज अनि ह्याज, have अनि के को प्रयोग गर्ने त, is, am, आरको प्रयोग गर्ने। यो जुन हामीले मेन भर्बको रूपमा चाहिँ जान्यौँ। सो do र डजको पनि अरू ठाउँमा पनि प्रयोग हुन्छ, हैन। सो प्रेजेन्ट टेन्समा चाहिँ हामीले नेगेटिभ वाक्य बनाउँदा, इन्टरोगेटिभ वाक्य बनाउँदाखेरि पनि प्रयोग हुन्छ, ह्याज ह्याभको प्रयोग हुन्छ, एज अ टेन्समा प्रयोग हुन्छ, हैन। सो आजको भिडियोमा तपाईँलाई एकदमै मेन भर्बको रूपमा यसको मेन एक्ज्याक्टली मिनिङ के हो त, हैन, त्यसको बारेमा हामीले वाक्य बनाएर जान्यौँ। तपाईँलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, है त। Thank you so much for watching.